समादरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। अर्थसारथीको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालक बीएम आचार्य। आजको अर्थसारथीमा हामी कुराकानी गर्दैछौँ इतिहासमा सहकारीको अवस्था कस्तो थियो, कसरी सञ्चालन हुन्थ्यो र अहिले कसरी सञ्चालन भइरहेको छ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल सहकारी संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत राकेस कुमार सिंह। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। राकेश सर, स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर हजुर सर।
51 साल मैले तपाईँहरूको त्यो लिस्टमा हेरेको थिएँ, 51 सालमा स्थापित नेपाल सहकारी संस्था लिमिटेड।
हजुर,
51 साल र अहिले यो 77 साललाई यसो मूल्याङ्कन गर्दा कस्तो देख्नु भएको छ?
त्यो 51 साल र 77 सालको यसो हेर्दाखेरि त आकाश जमिनै फर्किया जस्तो हुन्छ। 51 सालको त्यति बेलाको सहकारीहरूको काम गर्दाखेरिको अब जुन स्थिति थियो, एउटा लेजरमा राखेर न टिपेर न भौचरको ब्याङ्किङ सेक्टर अनुसार चलेको पनि त्यति थिएन। एउटा सानो भौचर बनाउने, त्यसमा डिपोजिट गर्ने, लेजरमा लेख्ने, र अहिले त सबै कम्प्युटर सिस्टम भइसकेका छन् सबैमा। हामी पनि सफ्टवेयर, तर हामी 51 सालमा दर्ता भए पनि यो करिब करिब दुई वर्षपछि नै कम्प्युटर सिस्टममा आइसकेका थियौँ हामी। 53 52देखि कारोबार सुरु गऱ्यौँ, 51को दर्ता छन्, 53देखि नै हामी कम्प्युटर सिस्टममा गएर त्यतिखेरै सफ्टवेयर चलाएर देशभरि कार्यक्षेत्र भएर हाम्रो संस्था चलेको थियो। अब सुरुमा चल्दाखेरि राष्ट्र ब्याङ्क अन्तर्गतमा अब हाम्रो सहकारी ऐन त्यतिखेर 2051को आएको थियो, 51-52को, त्यही अनुसार भएर राष्ट्र ब्याङ्क अन्तर्गतमा हामी चल्थ्यौँ। विदेशी मुद्रादेखि सबै कारोबार पनि हुन्थ्यो त्यतिखेर सहकारीमा। अब अहिले त सहकारीलाई एउटा बन्देजको रूपमा ल्याइसकेका छ, कारोबार गर्दा गर्दै यति साँघुरो बनाइदिएका छन्, काम गर्न यस्तो अप्ठ्यारो छ कि मार्केटको स्थिति पनि हेर्दाखेरि कुनै कुनै सहकारीहरू यसो बदमासी पनि गरेको हुनाले अलि काम गर्नमा मान्छेको विश्वास जुन हुन्छन्, विश्वास जित्न अहिले पहिलाकोदेखि अहिले चाहिँ, तर हाम्रो संस्था पुरानो भएको हुनाले मान्छेको विश्वास अझ पनि छन् र कारोबार चाहिँ गर्दा यसो सजिलो हुँदै गएका छन् बिस्तारै, पहिलाभन्दा। बिचमा अलिकता क्रिटिकल अवस्था थियो, तर अहिले ठिकै भइरहेछ।
राकेशजी, जस्तो यो 2051 सालमा त काठमाडौँ अथवा नेपालभर सहकारी सङ्ख्या एकदम कम थियो, त्यो बेलाको सहकारीको अवस्था कस्तो थियो त? अरू सहकारीहरूको, हाम्रो सहकारीको होइन, भनौँ न विशेष गरी त्यो बेलामा सदस्यहरू बनाउने कुरा, सदस्यहरूमा सहकारीका राम्रा कुरा प्रचार गर्ने कुरा, यस मार्फतबाट विभिन्न उत्पादनमा लाग्ने कुरा कस्तो अवस्था थियो त्यो बेलामा?
त्यति बेला राम्रो थियो बरु। त्यति बेला हाम्रो सहकारी दर्ता हुने बेलामा बहुद्देशीय, अहिले त क्याटेगोरीहरू छुट्याएका छन्, त्यतिखेर त्यस्तो थिएन। ब्याङ्क नेपाल जस्तो हाम्रो नेपाल सहकारी संस्था लिमिटेड भएपछि कार्यक्षेत्र दिएपछि हजुरको सबै थोकमा लगानी गर्न पाइने। अब मान्छेहरू जुन हाम्रो त्यतिखेरको हुनुहुन्थ्यो प्रतिष्ठित मान्छेहरूबाट नै 51 सदस्यीय सञ्चालक समिति के अरे प्रमोटर सेयर हाम्रो त्यतिखेरको सुरुमा हामी दर्ता गर्दाखेरि 51 सदस्य बनाएर नेपाल अधिराज्यभरिको भन्नु उपत्यकाको मेन भनौँ न, यहाँदेखि लगायत पोखराका हाम्रा प्रतिष्ठित मान्छेहरूले स्थापना गरेर यो संस्था सञ्चालन गर्नुभएको थियो त्यतिखेर। अनि मान्छेहरू जोडिएको पनि थियो, त्यही हिसाबले काम गर्दाखेरि राम्रो तरिकाले होइन, सहकारीमा जे होस् राम्रो हुँदो रहेछन्। यसको कार्यक्षेत्र अब यसरी हामी जस्तो हाइड्रो पावरदेखि लिएर, हाइड्रो पावर त्यतिखेर त धेरै कम थियो, हाइड्रो पावरमा भयो, मेडिकलमा भयो, यिनीहरूमा लगानी गर्ने होइन गर्न पाइन्छन् र सहकारीबाट भन्दै प्रचार प्रसार गर्दाखेरि मान्छेहरू इच्छुक नै हुनुहुन्थ्यो र होइन सहकारीमा गऱ्यो भने राम्रोसँग प्रोफिट पनि हुन्छन् र सेवामूलक मेन काम चाहिँ भएको हुनाले मान्छेहरूको चासो राम्रै छ त्यतिखेर।
तपाईँहरूको सहकारीले विशेष गरी पछिल्लो समय पनि राम्रो गरिरहेको थियो, स्थापना पनि राम्रै गरिरहेको छ। विभिन्न सङ्घ संस्थामा लगानी क्रममा त्यति बेला 65-66को हाराहारी हुनसक्छ, अब एक्चुअल डेट त मलाई याद भएन। त्यो बेलामा एउटा लगानीको अवस्थामा समस्या पनि झेल्नु परेको थियो, विशेष गरी मेडिकल कलेजको नाम पनि जोडिएको थियो। त्यो घटना कस्तो थियो बताइदिनुहोस् न हाम्रा दर्शकलाई।
त्यो घटना भनेको 65-66कै हो। 65-66मा हाम्रो एउटा मेडिकल कलेज जुन चितवनमा चैनपुरमा हाम्रो मेडिकल कलेज थियो, इन्टरनेसनल मेडिकल कलेज भनेर हामी त्यहाँ लगानी गरेका थियौँ। त्यो लगानीमा मेन कुरा हाम्रो र यहाँ नेपाल विकास ब्याङ्कको 51% सेयर हाम्रो थियो, बाँकी 49 नेपाल विकास ब्याङ्कको थियो र नेपाल विकास ब्याङ्क लिक्विडेसनमा गयो त्यतिखेर हाम्रो। तर त्यहाँ 100 बेडको करिब करिब हस्पिटल सञ्चालन भइसकेको थियो। सञ्चालन भएकै अवस्थामा मजाले रन भइरहेको थियो हस्पिटल चाहिँ। हस्पिटल चल्दा चल्दै बिचमा हाम्रो टिचिङको चाहिँ लाइसेन्स लिने बेलामा अब त्यहाँ क्राइटेरियाहरू छन्, त्यो जग्गाको यति हुनुपर्छन्, अरू अरू पनि कुराहरू थियो, त्यो हामी मिलाउँदै थियौँ। त्यतिखेर नेपाल विकास ब्याङ्क लिक्विडेसनमा गयो। लिक्विडेसनमा जाँदाखेरि अब दुवै संस्था जुडेकै हुनाले एकअर्काको नाम त्योसँग सम्बन्धित ठाउँमा अब नेपाल राष्ट्र ब्याङ्कबाट पनि सूचना जारी गर्दाखेरि अब त्यो लगानीमा नेपाल सहकारीको पनि लगानी, त्यतिखेर नेपाल विकास ब्याङ्कको पनि हाम्रो नेपाल सहकारीमा पनि डिपोजिटहरू थियो, कारोबार हामी गर्थ्यौँ, उहाँसँग पनि लिने दिने सबै कारोबारहरू थियो। अब त्यस कारणले पत्रिकामा त अब तपाईँलाई पनि थाहै छन्, यो कुनै पनि मिडियामा ब्याङ्किङ सेक्टर यस्तो छ कि नाम आउने बित्तिकै अब मान्छेहरू हाम्रा ग्राहकहरूको त लाइनै लाग्दो रहेछ। अनि मिडियामा आउँदाखेरि नेपाल विकास सँगसँगै नेपाल सहकारी पनि धराशय भनेर, नेपाल सहकारीको पनि लगानी डुब्ने भयो भनेर सूचना आएपछि अब मान्छेहरू त हाम्रो डिपोजिटरहरू लाइनमै आएर भोलिपल्टदेखि डिपोजिट फिर्ता लिन यहाँ बस्नुभयो। तर त्यतिखेरदेखि अहिलेसम्मको हाम्रो बिचमा 10 वर्ष लाग्यो यो हाम्रो यो सबै सल्टाउन। तर 65-66 सालमा पनि हामी एक दिन पनि काउन्टर यहाँ बन्द नगरिकन हामी निक्षेपकर्ताहरूलाई सम्झाए बुझाए मिटिङ गरेर बिस्तारै पैसा पनि दिँदै रिटर्न गर्दै उहाँहरूलाई अब एक मुष्टै पैसा त्यत्रो अब त्यतिखेर हाम्रो मार्केटमा करिब 44-45 करोड ऋण लगानी गरेका थियौँ हामी। त्यतिखेर त्यही 60 करोड जति टोटल कारोबार थियो। हाम्रो ब्रान्चहरू पोखरा, वीरगन्ज यहाँ सबै ठाउँमा थियो। अब सबै ठाउँमा ग्राहकहरू त त्यस्तै बुझ्ने खाले पनि हुँदैनन्, कहीँ कहीँ त अलिकता त्यो पनि उग्र रूप पनि लियो। उग्र रूप अलिकता वीरगन्जमा सुरुमा स्थिति भएको थियो, त्यहाँ पनि हामी गएर म आफै गएर पनि त्यतिखेरको हाम्रो तत्कालीन चेयरम्यान थियो यहाँ नवीन पुन्जी, प्रबन्ध निर्देशक धर्मेन्द्र गुरुङजी, उहाँहरूलाई पनि सँगै हामी गएर म आफै पनि गएर त्यहाँ सबै टोलीहरूलाई राखेर सम्झाइ बुझाइ सबलाई बिस्तारै हामी सम्पत्तिहरू जस्तो मेडिकल कलेजमै सम्पत्तिहरू थियो त्यसलाई हामी अब कसरी जाने भनेर सोच्दाखेरि मेन त नगदमा यहाँ दिनुपर्ने नगद कमै थियो। अनि हामी एउटा भिजन ल्यायो त्यतिखेर, ल अब यसलाई नभए प्लटिङ गरिदिउँ त्यो जग्गाहरू त हाम्रो करिब 7-8 बिघा जग्गा थियो, त्यसमा लगानी एरिया त्यो भवन बाहेक पनि त्यो जग्गाहरूलाई प्लटिङ गर्दा ग्राहकहरूलाई यहाँ बोलाएर सबै सदस्यहरूलाई बोलाएर भेला गराएर ल तपाईँहरू बरु त्यो पैसाको सट्टा यदि तत्कालै लिनुहुन्छ भने जग्गा लिउँ, नभए हामी केही दिनमा पैसा दिन्छौँ। त्यसमा केही मान्छे हाम्रो सदस्यज्यूहरूले सुरुमा जग्गा पनि लिनुभयो अनि अरूलाई बिक्री गर्दै 65 सालदेखि हजुरको 10 वर्षै करिब करिब 75सम्म हामी यो सम्पूर्ण पैसा नेपालको इतिहासमै भन्छु हाम्रो सहकारी चाहिँ त्यत्रो क्रिटिकल अवस्थामा हुँदा हुँदै पनि हामी सम्पूर्ण ग्राहकको पैसा अहिले 75 सालमा आएर भुक्तानी गरेर 76मा एउटा सञ्चालक समितिसँग हामी तत्कालीन सञ्चालक समितिसँग एउटा एग्रिमेन्ट गरेर नयाँ सञ्चालक समिति फेरि बनाएर संस्थापक सेयरहरू नयाँ बनाएर अनि 76 मङ्सिरमा चाहिँ 28 गते साधारण सभा जुन 24औँ साधारण सभा थियो त्यसबाट नयाँ कार्य समितिलाई हस्तान्तरण गर्नुभयो पुरानोले सञ्चालन गरेर अहिले एक वर्षको पिरियडमा पनि हामी गर्दाखेरि अलिकता स्थिति स्टार्ट गर्ने बित्तिकै 1-2 महिनापछि कोभिड आइदियो। त्यही पनि हामी जे होस् मेहनती हाम्रा साथी कर्मचारीहरू पनि जुन सबैजना छन् सबजनाको लगनशीलता र हाम्रो सञ्चालकज्यूहरूको सहयोगले अहिले राम्रो अवस्थामा आएर बल्ल चाहिँ अहिले बिस्तारै रन गर्ने अवस्थामा छौँ सबै, तर कारोबार सबै ठिकै भइरहेछ।
त्यति ठुलो बनेको सहकारी एउटा सामान्य अरूले गरेको गल्तीको कारणले गर्दा संस्था धराशायी बन्न पुग्यो। जस्तो एउटा सहकारीले यस्ता अवस्था आउँदाखेरि न्यूनतम पनि के गर्दाखेरि चाहिँ संस्था बच्नको लागि अथवा संस्थाले सदस्यहरूलाई चाहिँ होइन सहकारी ठिक छ, योभन्दा पनि लिक्विडिटी म्यानेज नभए हो, केही समयपछि तपाईँहरूलाई गरौँला, कुनै कुनै एउटा तरिका त अप्नाउनु भयो होला नि। वास्तवमा कस्तो तरिका भयो भने चाहिँ त्यस्तो क्रिटिकल अवस्थामा सहकारीलाई बचाउन सकिँदो रहेछ त?
हामीसँग मेन लगानी हो सर। कुनै पनि संस्थाको अब लगानी यदि राम्रोसँग गरेको छैन भने अब लगानी अहिले सहकारीहरू डुब्नुको कारण एउटा मेन चाहिँ व्यक्तिगत पर्सनल ग्यारेन्टीमा लोन जुन दिने गर्छ नि त्यस कारणले संस्था धराशायी हुने अवस्था आउँछन्। सूचना आउने बित्तिकै कुनै चिज हुने बित्तिकै अब पर्सनल लोन भनेको त्यतिखेर ऐन पनि थिएन त्यस्तो कडा कि हजुरको पैसा उठ्छन् भनेर। अहिले यो 71-72मा पो यो ऐनहरू आयो। त्यतिखेर गर्दाखेरि हामीसँग तर हाम्रो लगानी चाहिँ राम्रो थियो। लगानी गर्दाखेरि हामी सबै ठाउँ प्रायः लगानी गर्दाखेरि कोलेटर लिएर नै लगानी गरेका थियौँ। त्यतिखेरको मूल्याङ्कन कोलेटरको त थिएनन्। हामी जुन लगानी गरेका थियौँ त्यसमा हामी पनि अलिकता क्रिटिकल अवस्थामै थियौँ। तर यो हाम्रो जग्गाको भ्यालुएसन 61-62 सालपछि जुन भयो नि, उपत्यकामै हाम्रो बढी लगानी थियो। बाहिर पनि कोलेटर लगानी भएपछि त्यो डुब्ने र बिग्रिने चान्स धेरै कम हुन्छन्। जुन कोलेटरहरू थियो 61-62 पछि कोलेटरको यहाँ सबै भ्यालुएसन पनि बढ्यो। त्यो बढेपछि 65मा हाम्रो स्थिति अलिकता के भनौँ, 65-66मा त स्थिति एकचोटि भयावह नै सूचना हुने बित्तिकै यहाँ मान्छेको लाइन नै भएपछि तर बिस्तारै हामी जग्गा चाहिँ लिलाम बिक्री गर्दै डिपोजिटर के अरे ऋणीहरूलाई पनि तगादा गर्दै अनि कोलाटर भएको ऋणीहरूको अवस्था के हुन्छ भने यदि त्यो कोलाटरले खाम्ने छन् भने ऋणी पनि पैसा तिर्न चासो देखाउँछन्। अलिकता सूचना निकालिदियो भने केही गरिदियो भने तगादाहरू गर्यो भने त्यतिखेर हाम्रो ऋण समिति जुन थियो ऋण समितिले मजाले चाहिँ काम गरेर अलिक जागरुकताका साथ दिन रातै हामी 4 बजे बिहान पनि जान्थ्यौँ बनेपासम्म, 4 बजे बिहान तगादा गर्न जान्थ्यौँ ऋणीको घरहरूमा। अनि 4 बजे बिहान गएर बेलुका, अब बिहान भेट भएन भने बेलुका अफिस our भएपछि त्यसपछि जाने, दिउँसो भेट नभए पनि। त्यसरी सबैजना यहाँ हाम्रो ऋण समितिहरू थियो र ऋणका कर्मचारीहरू लागेर ऋण असुली गर्दै त्यो जग्गाहरू बिस्तारै। अनि त्यसमा मेन कुरा भयो हाम्रो जुन ठुलो लगानी थियो मेडिकल कलेजमा, त्यो जग्गालाई पनि हामी त्यहाँ पनि प्रोपर्टिज भएको कारणले नै हामी पनि बच्या हौँ। नभए त्यो हामी यदि प्रोपर्टिज नभएको भए त्यो कोलेटर राखेर हामी नदिएको भए त्यो कोलेटरलाई हामी भन्यौँ नि अघि पनि, त्यो हामी त्यसलाई सबैलाई प्लानिङ गरेर किता किता बनाएर करिब त्यहाँ 200-250 किता बनायौँ। 10-10 धुरको हामी त्यो किता बनायौँ, जुन ग्राहकहरूलाई लिन पनि 5 लाख हुने ग्राहकलाई पनि त्यतिखेर त 5 लाख भनेको डिपोजिट 65 सालमा अब ठुलै थियो, 5 लाखदेखि 10 लाख 15 लाख त्यसरी हामी क्राइटेरिया छुट्याएका थियौँ र सबैलाई 5-5 लाखको एउटा प्लट बनायौँ, 5 लाखको, 7 लाखको, 6 लाखको। अनि किता जो अब होइन मलाई तुरन्तै चाहियो भनेर उहाँहरूलाई लगेर गाडीमा हालेर भिजिट नै पहिला फिल्ड देखाएर अनि किता काट गरेको जग्गाहरू देखाएर उहाँहरूले होइन ठिकै छ म लिन्छु भनेपछि किता काट गरेर जग्गा बाँडिदियौँ। तर जग्गा जति पैसा छ त्यति बराबरको नै उहाँहरूलाई जग्गा दिँदै, यो होइन कि तपाईँ थप्नुपर्छन् भनेर थिएन, हाम्रो अरू कहीँ लोनै थिएन। यसरी होइन कि हामी ब्याङ्कबाट पनि लोन लियौँ, एउटै प्रोपर्टिजमा 3 ठाउँबाट उठाउने काम पनि हामीले डाइरेक्ट लगानी गरेका थियौँ मेडिकल कलेजमा। त्यो सम्पत्ति हामीले दृष्टिबन्धक रोकाइराखेका थियौँ, लिलामी प्रक्रियामा गरेर आफ्नो संस्थाको नाममा ल्याएर हामीले बिक्री गर्दै गयौँ। र सबैभन्दा मेन कुरो बच्ने उपाय भन्नुहुन्छ भने त्यही हो, लगानी यदि राम्रो छ भने संस्था बच्छन्, लगानी राम्रो छैन भने बच्दै बच्दैन कुनै पनि संस्था छ।
एउटा क्रिटिकल प्रश्न पनि देखियो, किनभने यहाँ गल्ती कसको त? अब एउटा सञ्चार क्षेत्रको हो या सदस्यकोहरूको हो अथवा लगानीकर्ता भनौँ न त्यो टिमको हो? यसरी मूल्याङ्कन गर्दा पर्सनल्ली व्यक्तिगत रूपमा हुन त यो होला पनि नहोला पनि, यसमा गल्ती चाहिँ कसको त?
गल्ती भन्नुहुन्छ भने अब त्यतिखेर सञ्चार माध्यमबाट अब समाचार सम्प्रेषण हुँदाखेरि कुनै चिज अब हेरेर कसको के छ यथार्थ कुरा बुझेर लेखिदिनु पर्छन् मलाई लाग्छन्। अब यथार्थ भन राष्ट्र ब्याङ्कले पनि अब दुइटै नेपाल सहकारी र नेपाल विकास ब्याङ्कको संयुक्त लगानी भनेर सूचना आयो। नेपाल विकास ब्याङ्कको खाता रोका गरियो भनेर लेखेको ठाउँमा नेपाल विकास ब्याङ्क सँगसँगै नेपाल सहकारीको पनि खाता रोका भनेर लेखिदियो। जब कि त्यो त्यसको तर तल हेर्दाखेरि विस्तृत रूपमा हेर्दाखेरि तल चाहिँ छुट्याएको थियो त्यो कुरा। नेपाल विकास ब्याङ्कको खाता नेपाल सहकारीमा पनि नेपाल विकास ब्याङ्कको खाता थियो, नेपाल सहकारीमा भएको खाता रोक्का गर्ने भनेको थियो राष्ट्र ब्याङ्कले पत्राचार गर्दाखेरि। तर यो सूचना आउँदाखेरि नेपाल विकास सँगसँगै नेपाल सहकारीको पनि खाता रोका भनेर भनिदिएपछि त्यो गलत मेसेज गयो। त्यही कारणले हो, अरू त्यसमा हाम्रो न त्यतिखेरको हाम्रो यहाँ भनौँ सञ्चालक समितिको गल्ती भन्नुहुन्छ भने त्यहाँ पनि छैन, म्यानेजमेन्ट टिमको पनि छैन। त्यो एउटा सानो मिस्टेकले अब भनौँ त्यो न्युज छापिएका कारणले जुन नेपाल सहकारी नेपाल विकास ब्याङ्कसँग नेपाल सहकारीको खाता रोका भने त्यही आधारमा यहाँ अलिकता हाम्रो जुन क्रिटिकल अवस्था आयो, तर त्यो पनि क्रिटिकल अवस्थालाई पार गर्दै आजको दिनमा जुन हामी बसेका छौँ, म र तपाईँ यस्तो सौभाग्य पाएका छौँ। र यति वर्ष 10 वर्ष सर, 10 वर्ष 1 रुपियाँ हामी डिपोजिट नलिकन कुनै निक्षेपकर्ताको यहाँ निक्षेप पनि जम्मा गर्न आउनुहुन्थ्यो बिचबिचमा। हामी अफिस त सधैँ खोलेका छौँ, एक दिन पनि अफिस बन्द गरेका छैनौँ। सिस्टममा नै सबै काम गरेर कर्मचारीको तलबदेखि लिएर यहाँ घर भाडादेखि लिएर यहाँ अरू ठाउँमा त हाम्रो आफ्नै भवन पनि थियो। यहाँ सम्पूर्ण म्यानेजमेन्ट चाहिँ रेगुलर एक दिन पनि बन्द नगरिकन सञ्चालन गरेर 10 वर्षसम्म हामी कन्टिन्यू एक रुपियाँ डिपोजिट नलिकन सम्पूर्ण निक्षेपकर्ताको निक्षेप फिर्ता गरेर आजको दिनमा हामी यहाँ बसेका छौँ सर।
पचासौँ करोडको संस्था अहिले हेर्दाखेरि ब्यालेन्स सिट यसो हेरी 18 करोडको रहेछ भन्दाखेरि चाहिँ अनि काम गर्न कति सहज असहज हुँदो रहेछ?
अब त्यतिखेर सर हामी एउटा रन अवस्थामा थियौँ। ब्याङ्किङ सिस्टम पुरै डिपोजिटको लागि कहीँ मार्केटमा जानु नपर्ने, टोटल यहाँ डिपोजिट हाम्रो ब्याङ्क जस्तै टोटल कारोबार थियो। हामी त्यसरी अहिले जुन सहकारीहरूले पठाउँछन् मार्केटिङ गर्नको लागि, मार्केटमा अब डेली कलेक्सन गर्नको लागि, यो 10 वर्षको पिरियडमा हामी पनि भन्नुहुन्छ भने त्यो अवस्थामा काम गरेको र अहिलेको अवस्थामा काम गरेको धेरै फरक छन्। अहिले अब सहकारी पनि धेरै भइसकेका छ, यहीँ छन् करिब करिब 3000 3600 सहकारी यहीँ छन्। कभर सहकारीहरूको पनि यसो अरू हेर्दाखेरि चाहिँ 3000 3600कै हाराहारी छन् सहकारीहरू। काम गर्ने अहिले घर घरमा सहकारी भएको छन्। काम जहाँ पनि जाँदाखेरि अब डेली कलेक्सन नगरिकन अब सुविधा पनि दिनु पर्यो। ब्याङ्कहरू त अब टोल टोलमा गएर अब घर घरमा कलेक्सन उठाउन थालेछ भने सहकारीको त अब कुरै छाड्दैन, धेरै टप छन् सरकार अहिलेको अवस्थामा काम।
यो विशेष गरी तपाईँहरूको जुन यो घटना छ, जुन रिभाइभ गरेर पनि ल्याउनु भएको छ, बचाउनु भएको छ, सदस्यहरूको मन जित्नु भएको छ, सदस्यहरूलाई उनीहरूले राखेको उनीहरूको मुटुको टुक्रा फिर्ता दिनुभएको छ होइन? मुटुको टुक्रा भन्दा हुन्छ होला नि त्यो सदा होइन, किनभने बचत भनेको त मुटुको टुक्रा नै हो, फिर्ता दिनुभएको छ भनिसकेपछि सदस्यको विश्वास जित्न सहकारीले गर्नुपर्ने 1 2 3 काम के के रहेछन् त?
सदस्यहरूको जित्नको लागि एक त सबैभन्दा हाम्रो म्यानेजमेन्ट टिम जुन हुन्छ नि, उहाँको सबैजनाको सहकार्य फर्स्टमा अब हामी ग्राहकहरू अब जति पनि सदस्यहरू आउँदाखेरि उहाँ त अलिक उग्र भएर आउनुहुन्छ सुरुमा, उहाँसँग जुन हामी व्यवहार त्यो चाहिँ राम्रो व्यवहार गर्नुपर्छ, जति रिसाए पनि जे गरे पनि। सेकेन्ड फेज मुखले मात्रै बोलेर पनि हुन्छ, अलिकता जुन आश्वासन हामी दिन्छौँ, जस्तो अब ठिकै छन् उहाँको 5 लाख छ भने 1 लाख छ भने त्यसलाई 2 पार्टमा हुन्छ कि 3 पार्टमा हुन्छ भने एउटा म्यानेजमेन्ट टिमले हामी बनाएर त्यसरी पार्ट वाइज दिँदै गयो भने त्यो उहाँहरू पनि खुसी हुनुहुन्छ। किनभने संस्था समस्याग्रस्त भयो या केही भयो भने नबुझ्ने धेरै कमै मान्छे हुन्छन् कि हो साँच एकैचोटि कसरी पैसा दिन्छन् भन्ने पनि हुन्छन्। तर हामी यदि म्यानेजमेन्ट टिम सबै कर्मचारी वर्गदेखि लिएर इमान्दारीपूर्वक मेन काम गर्ने त कर्मचारीले नै हो नि। अब सञ्चालक भन्ले भने काम त गर्ने होइन, ग्राहकसँग डाइरेक्ट रिलेसन भनेको कर्मचारीहरूको हुन्छन्। कर्मचारीहरूलाई तर कर्मचारीहरूको मनोबल उठाउनको लागि सञ्चालक समितिले काम गर्नुपर्छन्। सञ्चालक भएको बेला अब भनौँ ठिक छ हामी 1 लाखको ठाउँमा 10,000 दिन्छौँ भने 10,000 हाम्रो काउन्टरमा हुनु पर्यो, 10,000 भनेको छु भने त्यो फर्केर जानु भएन त्यो मान्छे। त्यसरी चाहिँ गऱ्यो भने मजाले पनि त्यसलाई सर्भाइभ गरेर जे होस् अगाडि बढ्न सकिन्छ।
यो सहकारी अभियानमा अथवा सहकारी सञ्चालन प्रक्रियामा सहकारी भन्ने बित्तिकै जनता सोझै सहभागी हुने, आफै कन्ट्रोल गर्ने भनौँ न पूर्ण प्रजातान्त्रिक एउटा साथ सिद्धान्त पनि छ होइन? अहिलेको ट्रेन्ड कस्तो देख्नु भएको छ? वास्तवमा सहकारीको त्यो जुन सिद्धान्त थियो नि, सिद्धान्त अनुसार सहकारी चल्न सकेको छ?
पहिलाको सिद्धान्त अनुसार त अब सहकारी चलेको पनि छ, धेरै सहकारी चलेको पनि छ, सिद्धान्त अनुसार नै चलेको छ। कतिले पनि अब सिद्धान्त अनुसार अनुरूप चाहिँ चलेको पनि छैन, त्यसरी छ।
हाम्रो सहकारी अथवा नेपाल सहकारी भन्ने नेपाली सहकारी संस्था लिमिटेडको मुख्य ध्येय चाहिँ के हो त? कसरी काम गर्ने, के गर्ने, कसरी गर्छ?
नेपाल सहकारीको सेवामूलक काम हो। हामी सुरुदेखि एउटा सिस्टममा बसेर यो होइन कि अरू सहकारीहरूले गरे चाहे अरू हाम्रो धेरै प्रोफिट खाने न हाम्रो सञ्चालकज्यूहरूको छन्, त्यसरी कि हामीलाई नै प्रोफिट, संस्था सिस्टममा चल्नुपर्छन् र सिस्टम चाहिँ कर्मचारीबाट चल्नुपर्छन् भन्ने धारणा राख्नुपर्छ। सिस्टमलाई हामी कहिले पनि सञ्चालक समितिले आएर होइन यसरी नगर, यसरी गर, यो गर, त्यो गर भनेर सिस्टम जुन छन्, विधान छन्, नियम छन्, ऐन छन्, त्यो अनुसार संस्थालाई चल्न दिनुपर्छ। त्यो अनुसार चल्यो भने संस्था स्वतः आफै अगाडि बढ्छन् र सेवामूलकदेखि लिएर हाम्रो जुन प्रोफिट पनि जे होस् हुन्छ नि लगानी, अब कुनै पनि लगानी तपाईँ गर्नुभयो भने त्यसबाट प्रोफिट त कसको हुँदैन, बिना प्रोफिट त कसले लगानी गर्न खोज्छन्। जे होस् एउटा जुन सीमित हुन्छन् त्यसमा कर्मचारीलाई पनि हुन्छन्, सञ्चालकलाई पनि हुन्छन्, सबै हाम्रो सदस्यज्यूहरूलाई पनि समय समयमा पाउनुहुन्छ राम्रोसँग काम गर्यो भने।
अरू सहकारीहरूलाई पनि सजिलो होला तपाईँहरूको उदाहरणले गर्दा।
एउटा सहकारीले लगानीको क्षेत्र हेर्दा कस्ता कस्ता लगानीको क्षेत्र हेर्नु पर्दो रहेछ र त्यसले गर्दाखेरि सहकारी संस्थालाई पनि फाइदा हुँदो रहेछ र व्यक्तिगत रूपमा ती सदस्यलाई पनि फाइदा हुँदो रहेछ त?
सहकारीको लगानी हेर्दाखेरि हामी सर अब 51 साल स्थापना भएको, यता 58 सालदेखि यो संस्थामा मैले जोडिएको थिएँ। एउटा जस्तो हुन्छ नि सुरुदेखि यो मात्रै होइन कि अब ठिक छ लगानी गर्ने भने कोल्याटर लिएर घर बनाउने मात्रै, त्यो त ब्याङ्किङ सेक्टर छँदैछ। त्यो अरू अरू जस्तो स्वरोजगार कामहरू हुन्छन्, स्वरोजगार कर्जा अहिले पनि हामी राखेका छौँ। त्यतिखेर पनि जस्तो सानो सानोलाई पनि हामी फलो गर्नुपर्छ। अब हामी करिब करिब त्यही 61-62मा एउटा स्वरोजगार कर्जाको अभियान ल्याएका थियौँ, जुन त्यतिखेर 5,000को पनि धेरै भ्यालु, यो नाङ्लो पसलहरू भनेको 5,000ले मजाले चल्थ्यो। उहाँहरूलाई हामी तपाईँ आफ्नो नागरिकता राख्नुहोस्, सडकमा पनि धेरै मान्छेहरू घुम्थ्यो, उहाँहरूलाई पनि हामी ल सानो सानो काम गर्नु यसरी गर्नुभन्दा तपाईँ आफ्नो नागरिकता ल्याउनुहोस्, नागरिकता यहाँ मात्रै राख्ने, उहाँलाई एउटा तमसो गराएर अनि हामी 5-5 हजार रुपियाँ दिएर पनि यो बागबजार एरियादेखि लिएर भनौँ यो जति पनि कमलादी एरिया छन्, रत्न पार्क, यहाँको कलङ्कीमा फेरि त्यस्तै, वीरगन्जमा पनि त्यस्तै, पोखरामा पनि दुई ठाउँमा अमरसिंह सभागृह थियो, सब ठाउँमा यो हामी चलाएका थियौँ यो योजना। यो अन्तर्गतमा धेरै मान्छे योसँग जोडियो, करिब करिब यहाँदेखि लिएर सबै 2-3 हजार मान्छे नै हामी प्रत्यक्ष रूपमा रोजगार दिए जस्तो भयो। 5,000 5-5 हजार मात्रै दियौँ, तर 5,000ले उहाँले अब कसैले यहीँ तरकारी पसल राख्यो, कसैले सानो सानो कपडाको अब हुन्छ नि मोजा रुमालहरू यिनीहरूको राख्यो, कसैले त्यो भनौँ त्यो हाम्रो उसको के अरे तरकारीमै हुन्छन् थरी थरीका सबै कुराहरू राखेर यिनीहरूले छेउछेउमा जति पनि पेटीहरूमा त्यतिखेर ट्राफिकहरूले पनि उ गरेको थिएन, उहाँहरूले बसेर मजाले चलायो र कारोबारसँग जुट्दै गयो। उहाँहरूले पनि प्रफिट कमाउनु भयो, हामीलाई पनि दियो। हामी पनि साधारण त्यसमा ब्याज धेरै उ गरेका थिएनौँ, न्यूनतम ब्याज राखेर उहाँहरूलाई गरेका थियौँ। त्यो भयो। सेकेन्डमा लगानी गर्दाखेरि हामी भन्छौँ नि कुनै पनि अब त्यतिकै लगानी अब प्रोत्साहित जस्तो कृषिहरूमा पनि लगानी गर्नुपर्छन्। कृषिमा कृषि अब कर्जा लिनको लागि ब्याङ्कहरूमा गयो भने धेरै अब उहाँहरूले हाम्रो प्रत्यक्ष यसमा त संस्थापक हामी बनाउँछौँ, सेयर धनी सदस्यसँग काम कारोबार गर्ने हो, उहाँहरूलाई ल ठिक छ तपाईँ पनि जोड्नुहोस् यो संस्थामा, कृषिमै लगानी गऱ्यो भने उहाँहरूलाई कृषिमा गाई फार्महरू, भैँसी पालनहरू, कुखुरा पालनहरू यिनीहरूमा चाहिँ लगानी गऱ्यो भने त्यो पनि हुन्छन्। ठुल्ठुलो अझै जसरी पुँजी बढ्दै गएको छ भने, तपाईँको निक्षेप बढ्दै गएको छ भने आफ्नो मेन अब हामी जस्तो हामीले नै मेडिकल कलेजमा पनि लगानी गरेका थियौँ, हाइड्रो पावरमा गरेका थियौँ सबै कुराहरू। तर संयुक्त लगानी गर्नुभन्दा एकल लगानी गरेर राम्रोसँग सिस्टममा अझै पुँजी छ भने गऱ्यो भने त्यो संस्था अगाडि पनि बढ्छ र प्रफिट पनि हुन्छ।
अहिले चाहिँ नेपाल सहकारी संस्था लिमिटेडको लगानी चाहिँ के के कुराहरूमा छ, संस्थागत लगानीहरू चाहिँ?
हाम्रो स्वरोजगार कर्जामा छन्, व्यापारमा छन्, बिजनेस लोनलाई अलिकता हामी गरेका छौँ, बढीमा कृषिमा छ हजुर, त्यसरी गरेर गरिरहेको छ।
त्यो अवस्थाबाट यहाँ आइपुग्नु भयो, किनभने त्यो अवस्था साँच्चै भन्दा एक समय त एक छत्र राजै जस्तो रहेछ नेपाल सहकारी संस्था लिमिटेडको कुराकानी सुन्दाखेरि, सरको कुराकानी सुन्दा। अबको समयमा के कस्तो योजना बनाउनु भएको छ, कसरी अगाडि बढ्ने त, नेपाल सहकारी संस्था कसरी अगाडि बढ्छ?
अबको समयमा सर हामी अब योजना ल्याएका छौँ 7वटा, अहिले त गणतन्त्रमा गइसकेको छ देश, 7वटा प्रदेश छन्। अब हामी 7वटा हाम्रो अहिले पनि देशभरि कार्यक्षेत्र छन्। हामी बिस्तारै अब एक वर्ष भयो, दोस्रो वर्षमा मेरो कार्यकाल छन् कार्यकारी प्रमुखको रूपमा। अब हामी बिस्तारै बिचमा एक वर्ष त एक वर्ष नै भनौँ हामी गयौँ, यो कोभिडले गर्दाखेरि स्थिति खराब भयो। अब बिस्तारै 7वटा प्रदेशमा चाहिँ हामी एउटा एउटा कार्यालय चाहिँ सेवा केन्द्र खोलेर अनि 7वटा प्रदेशमा भावी योजना छन्, यहाँ उपत्यकामा पनि 3 जिल्लामा गरेर अनि राम्रो ठाउँमा लगानी, मेन चाहिँ कृषिलाई फोकस गरेर, कृषि र व्यापारलाई फोकस गरेर हामी लगानी गर्ने योजना भावी दिनमा छन्।
यो साँच्चै भन्दा आर्थिक विषय आफै अलिकति गम्भीर पनि हुँदो रहेछ होइन। अहिलेको जुन प्रणाली छ नि, ब्याङ्किङ प्रणाली सँगसँगै अहिले त भर्चुअल डिजिटल सिस्टमबाट कारोबार गर्ने प्रणालीहरू पनि छन्। कतिको सजिलो हुँदो रहेछ, ग्राहकले कतिको पत्याएका छन् त यस्ता कारोबारमा?
विश्वास त पहिलाभन्दा अहिले ठिक छ, गर्नुहुन्छ ग्राहकज्यूहरूले। अब किनभने अहिले डिजिटल सिस्टम सबै सफ्टवेयर सिस्टम कम्प्युटर सिस्टम आइसकेको हुनाले उहाँहरूलाई पहिला जस्तो छैन कि अब अहिले त एसएमएस सेवाहरूदेखि लिएर सब छन्, ट्रान्जेक्सन पनि हुने बित्तिकै उहाँहरूलाई पनि एसएमएस जान्छन्, मेरो 1 रुपियाँ पनि कट्टा भयो भने सोध्न आउनु पर्दैन। पहिला त हुन्छ ट्रान्जेक्सन अब मेरो स्टेटमेन्ट देऊ भन्ने, स्टेटमेन्टमा ल ठिकै छ उहाँले आफैले जोडेको र यता फरक पऱ्यो भने त्यसको लागि पनि डिस्कस गर्नु पर्थ्यो। तर अहिले त्यो अवस्था छैन।
अहिले उहाँहरूलाई पनि सजिलो भएको छ काम गर्नको लागि। सहकारी सदस्यहरूले पनि त्यस्तो पहिलाभन्दा अहिलेको चाहिँ सजिलो नै छन् काम गर्न। तर सिस्टमहरू सबै अब जानेकालाई सजिलो छन्, नजानेकालाई गाह्रो पनि छन्।
जानेकोलाई सजिलो छ, नजानेलाई गाह्रो छ। हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। यो एउटा सहकारी संस्थाले यो काम गर्यो भने चाहिँ त्यो संस्था राम्रोसँग चल्दो रहेछ, तपाईँहरूको अनुभवले के भन्छ?
सहकारी संस्थाले फर्स्टमा त हामी सदस्यहरूलाई सहकारीसँग जुन हामी ल्याउँछौँ, डाइरेक्ट सदस्य बनाउँछौँ, त्यतिखेर उहाँहरूलाई प्रष्ट रूपमा चाहिँ भन्नुपर्छ यो हाम्रो भिजन छन्, जस्तो हामी कुन कुन क्षेत्रमा लगानी गर्छौँ, कसरी जाने, भावी योजना के के छन्, सहकार जति पनि सदस्यहरूलाई छन् र यो सिस्टम छ हाम्रो विधान नियमहरू अन्तर्गतमा हामी चलेका छौँ। यो बाहेक हामी लगानी गर्दाखेरि चाहिँ अहिले सहकारी विभागले हेर्छन्, अहिले त सबैको क्राइटेरियाहरू पनि छुट्याएका छन्, जस्तो देशभरि कार्यक्षेत्र हुनेलाई विभागले हेर्छन्, जिल्लाभन्दा बढीकोलाई प्रदेशले हेर्छन्, जिल्लाभरलाई नगरपालिकाले हेर्छन्, स्थानीय तहले त्यसरी हेर्ने गर्छन्। त हामी डाइरेक्ट चाहिँ अहिले नियमहरू पनि पहिलाभन्दा अब सबै अनलाइनै सिस्टम, डिजिटल सिस्टममै आइसकेका छन्। काम गर्दाखेरि हामी के गरेका छौँ, कसो गरेका छौँ, पहिला जस्तो लुकाउन पनि, लुकाएर पनि अति कसैले चाहेछ भने त्यो गर्न सक्दैन। प्रष्ट रूपमा पारदर्शी रूपमा काम गर्नु नै उचित पनि छन् र गर्नु पनि पर्छन्। आज हामी जुन अवस्थाबाट यहाँ आएछौँ पारदर्शी रूपमै काम गरेर यहाँ आइपुगेका छौँ। गर्दाखेरि कुनै पनि सहकारीले काम या लगानी गर्दाखेरि सही ठाउँमा लगानी गर्दाखेरि मैले कि सदस्यहरूको ठिकै छ, अब हजुरले 5 करोड यहाँ 5 लाख रुपियाँ लगानी गर्नुभएको छ भने, सेयर लगानी छन् भने हामी 5 लाखसम्म ठिक छ उहाँलाई हक पनि बन्छन् र 5 लाखसम्म उहाँको उसमा दिन त्यस्तो केही अप्ठ्यारो हुँदैन। पर्सनल ग्यारेन्टीमा मेन चाहिँ लोन प्रवाह गर्दाखेरि पर्सनल ग्यारेन्टीलाई ध्यानमा राखेर पर्सनल ग्यारेन्टीमा अझ त्यति लोनहरू लगानी गरेका छैन भने अरू अरू सेक्टर हेरेर त्यसको भावी योजनाहरू हेरेर सबै गरेर लगानी गऱ्यो भने त्यो संस्था स्वतः। तर मेन चाहिँ हाम्रो सदस्यज्यूहरूसँगको जुन रिलेसन छन्, व्यवहार छन्, त्यो चाहिँ राम्रो सुमधुर हुनुपर्छन्। त्यसको लागि कर्मचारीहरू पनि त्यही हिसाबको हुनुपर्छ। त्यो भयो भने म्यानेजमेन्ट टिमलाई अनि जुन हाम्रो यहाँको ऋण के अरे संस्था हेर्ने टिम र हाम्रो सञ्चालक समितिले त्यसमा इन्टरफियर गरेन भने संस्था राम्रोसँग सञ्चालन गर्न सक्छ।
अन्तिम प्रश्न, यो नेगेटिभ पनि नलिनु होला। विशेष गरी सहकारी संस्थालाई के एउटा आरोप छ भने सहकारी संस्थाका सञ्चालक मोटाउने तर सदस्यहरू जो सेयर सदस्यहरू छन् जो त्यो सहकारी संस्थालाई बढाउन, हुर्काउन, अगाडि बढाउन उनीहरू लागेका छन्, उनीहरूले लगानी पनि गरेका छन्, उनीहरू मोटाउन नपाउने, दुब्लाउनु पर्ने अथवा उनीहरूले चाहिँ उनीहरूको हैसियत कमजोर हुने भन्ने एउटा ठुलो आरोप छ, के भन्नुहुन्छ?
त्यो छन् पनि, गरे पनि छन्, धेरै सहकारीहरूले गरे पनि छन्। अब कुनै चिज नभइकन त्यति केही बजारमा हल्ला पनि हुँदैनन्। तर सहकारीमा मलाई लाग्छन् त्यसरी, त्यही त सुरुमै मैले भने संस्था जस्तो मैले लगानी गरेको छु, ठिक छ मेरो संस्थामा यति लगानी छ भने संस्थालाई फर्स्टमा त डिभिडेन्डै दिने हो भने कर्मचारी वर्गलाई नै दिइन्छ नि त सर। त्यस्तो होइन कि सञ्चालकले नै लाने पनि होइन। सञ्चालकले चलाउने एउटा लिमिट हुन्छन्, कतिसम्म चलाउन सक्नुहुन्छ भनेर। जस्तो संस्थाको डाइरेक्ट हस्तक्षेप कुनै पनि सञ्चालकले नियम मेन अनुसार कहीँ पनि गर्नै मिल्दैन। हाम्रो विधान छन्, नियम छन्, त्यो सङ्गत काम गर्न दिनुपर्छन्। प्रबन्ध निर्देशकदेखि लिएर हुन्छन्, जिएमहरू हुन्छन्, कर्मचारी तन्त्र जुन हाम्रो बनाएको हुन्छ, मैले फर्स्टमै भने नि कि कर्मचारी जुन हाम्रो सिस्टम छ सिस्टमलाई चल्न दिनुपर्छ। डाइरेक्टरहरूले यो होइन कि होइन क्षेत्रमा काम गर्दाखेरि 5 लाखभन्दा बढीको ट्रान्जेक्सन भयो भने हामी अब राष्ट्र ब्याङ्कदेखि लिएर सहकारी विभागमा सबै ठाउँमा रिपोर्ट पनि दिनु, सबै अनलाइन सिस्टम पनि छन्, सबै पुर्याउनुपर्छ, जानुपर्छ, दिनुपर्छ। गर्दाखेरि पहिला जस्तो छैन, काम गर्न सजिलो त्यस्तो छैनन्, गाह्रो पनि छन्, तर इमान्दारीपूर्वक जसले गर्छ भने त्यसलाई गाह्रो पनि छैन, राम्रोसँग काम गरेर अगाडि बढ्न सकिन्छ।
नेपाल सहकारी संस्थालाई फेरि रिभाइभ गर्नुभएको छ, राम्रो तरिकाले लैजानु होला, नेपालकै बेस्ट सहकारी बनाउनु होला, शुभकामना छ। हस्, कार्यक्रममा समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, आजको अर्थसारथीमा हामीले कुराकानी गऱ्यौँ नेपाल सहकारी संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत राकेस कुमार सिंहसँग। उहाँसँग विशेष त नेपाल सहकारी संस्थाको गुज्रेको त्यो पिरियडको अवस्था, जसमा सहकारी संस्थाले भएका चुनौती र हालको योजनाका विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई अर्थसारथी कस्तो लाग्छ यस सम्बन्धी प्रतिक्रिया दिन सक्नुहुन्छ। यस कार्यक्रमलाई तपाईँहरूले panorama television.com र यसको official YouTube channel Panorama TV मार्फत पनि हेर्न सक्नुहुन्छ। आजलाई यति नै, अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि अर्थसारथीको सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक BM आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।